तँलाई रोप्दाखेरि यो अम्ला थुरेको सम्झिँदा त तँलाई रोप्नै मन लाग्दैन, तेरो खेती नगरौँ जस्तो लाग्छ नि। तर के गर्नु, हुँदा हुँदा धानको भन्दा पनि धेरै माथि तेरो भाउ पुगिसक्यो।
हेलो नमस्ते हजुरहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना विश्वको जुनसुकै कुनामा भए तापनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, तर यी खोकी चलिसक्यो हजुर। आज कोदो कुटाइ एकदमै धेरै जाने भयो। कोदो देख्न सक्नुहुन्छ 12 बजीको घाममा चडक्क सुकेर चाहिँ अहिले अरट्ठ भएको छ। आज चाहिँ दिनभरि बुवा मम्मी म कान्छी भएर कुट्नुपर्ने रे। हौ कोदो खेती नगरौँ न, कति साह्रो हात दुख्छ कोदो रोप्दाखेरि, कुट्नु पनि पर्छ, गाह्रो छ भन्दा के भन्नुहुन्छ, धानको भन्दा धेरै कोदोको भाउ पुगिसक्यो। धान त 1600-1700 मन रुपियाँले पाउँछ, तर कोदो 2000 रुपियाँ मनभन्दा उँधो पाउँछस् भनेर चाहिँ घरमा भन्नुहुन्छ बुवा र मम्मीले। त्यही कारणले गर्दा 2000 भन्दा उकालो रहेछ अहिले कोदोको भाउ। त्यस साथसाथै ढिँडो रोटी पुवाले चाहिँ मान्छेलाई बलियो बनाउँछ अरे। कोदोको खोले कोदोको ढिँडोले चाहिँ मान्छेलाई दह्रो बनाउँछ अरे नि त। त्यही कारणले गर्दा बुवा र मम्मीले चाहिँ पहिला पहिला जमानादेखि नै कोदोको खेती गर्दै आउनुभएको कारणले गर्दा सधैँ रुचाउनुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले आज कुट्नुपर्ने। यो चाहिँ सुकेको छैन, अनि यो चाहिँ सुकेको छ। यी हान्नुपर्ने कुन कुन, यो र यो मात्रै होइन?
यो हो, यो।
यता बुवा हुनुहुन्छ, यता मम्मी।
उनको को जिस धुम पर्ने।
ल।
यो अलि अनि यो उठाइहाल्यो र यो लिएर यहीँ।
अब सुनिहाल्नुभयो, अब चाहिँ यो टोपी खुस्किने गरी बजाउनु पर्ने हुन्छ यसमा। के गर्नु नगरौँ भन्दाखेरि यो डाम्नाको कम त भाउ छैन नि, कति गाह्रो बनाएको छ यसले। यो चाहिँ इलाम भन्छ है हजुरहरू, इलाम चुलाचुली वडा नम्बर 2 भन्ने ठाउँमा अहिले 2500सम्म छ अरे भाउ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, कोदो चाहिँ प्रशस्तै मात्रामा फलेको छ। हेर्नु यहाँ टन्नै छ है, के भन्दाखेरि फल्नु चाहिँ दह्रो फलेको छ है। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। अनि यो बाजी खेती पनि धेरै गऱ्यौँ हामीले कोदोको, अनि भाउ पनि एकदम राम्रो छ। त्यसै कारणले गर्दाखेरि हामीले आज चाहिँ कोदो कुटेर दिन बिताउनु पर्ने भएको छ। हजुरहरू प्रशस्तै मात्रामा छ, आउन सक्नुहुन्छ, सस्ता मस्तले हुन्छ है, तपाईँहरू पनि किन्न सक्नुहुन्छ।
तँलाई रोप्दाखेरि यो अम्ला थुरेको सम्झिँदा त तँलाई रोप्नै मन लाग्दैन, तेरो खेती नगरौँ जस्तो लाग्छ नि। तर के गर्नु, हुँदा हुँदा धानको भन्दा पनि धेरै माथि तेरो भाउ पुगिसक्यो। धान त एक मनको 1700-1800मा आउँछ धान त, तर तँ डाम्नालाई त 2000 भन्दा मुनि त पाउँदै पाउँदैनस् नि। कति तेरो भाउ बढ्यो भने नि, यति तेरो भाउ बढेको छ, कति गाह्रो छ नि। हुँदा हुँदा धानले भन्दा पनि धेरै तैँले तागत दिन्छस् भनेर मान्छेले तैँ माथि चाहिँ धेरै आँखा गिद्धे नजर गाडिसके नि। तैँले नै ढिँडो दिन्छस्, तेरो ढिँडो रोटी खायो भने तैँले मान्छे बलियो बनाउँछस् रे नि त। धानभन्दा महँगो भएर तेरो खेती गर्नुपर्ने भएको छ नि।
ढिँडो खाने मान्छे चाहिँ कस्तो हुन्छ, किन कोदो खेती एकदम धेरै गर्नु खोज्नुहुन्छ, मम्मीले चाहिँ भनिदिनुहुन्छ अरे।
पछि पनि घिउ, अब पछि अब पनि घिउ ल्याइदिन्छु।
भनेपछि चिसो खानु भएन पहिला।
अर्को जन्मिँदा एक ढाड किनिदिन्छु। म जस्तै हुनुपर्छ।
भनेपछि ढिँडो खाएर कोदो खाएर बलियो अहिलेसम्म। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि बुवा र मम्मीलाई, हौ अहिलेको जमानामा कोदो खेती खासै नगरौँ हौ, धानै हुन्छ यता त्यता भन्दा, हाम्रो पालामा तिमीहरू सानै थियौ, गहुँ जौ कोदोको खेती गरेर तिमीलाई हुर्काएर यत्रो ठुल्ठुलो बनायौँ, अहिले ठुलो कुरा गर्छस् गर्छस् भन्नुहुन्छ। त्यही कारणले गर्दा चाहिँ सट्टसँगले अब खेती गर्नै पर्ने भएको छ होइन। अनि त्यही हो हजुर, अब चाहिँ ढोटी टोपी खुस्किने गरी कोदो कुटाइ चल्नेछ, के कसो हुन्छ होइन, आउन सक्नुहुन्छ हजुरहरू पनि। हेर्नु त कतिलाई त मनपर्छ ढिँडो खोले गन्द्रुक। मेरो भाले खान्छस्। यो त भइसक्यो क्या हो? अनि यसलाई हटाउनु पर्यो नि त। यो त भएको होइन र?
भयो। एक साला हुन्छु, एक साला हाको भइन्छु।
यसलाई माथि माथिको छानिहाल्नु सुरुमा।
होइन, सुमन नासामा
भाइ आइज आइज एकछिन कोदो कुट्नु तेरो लागि यहाँ। ओइ रक्तु।
अनि शिल्पी भन्छ चित्त।
ओइ आइज त केटा, यो सकिहालौँ त, यो सानोले कुट्दा लु। यहाँ त घामले पितृ बुझाउने भयो त। आइज आइज भरे तँलाई यसो म खिलाउँछु। आइज आइज।
खान्छस्? तेरो भाइलाई खान्छस्? आमाम।
4, 5, 6, 7, 8, 10, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, बिस्तारै, 63, 64। मिलाउँदै पो गर्नुपर्छ त, कहाँ देखेको देखेकै गर्ने हो त अनि।
बिस्तार, हात दुख्छ है, एकदम बिस्तार, कोही कोही बेला कुट्नुपर्ने।
हाँ?
यो कहाँको रुवाको बेर
कोदोको ढिँडो खानु साह्रै गाह्रो हुन्छ नि साथी, ज्यान फुलाएर मात्रै कहाँ हुन्छ र। हट्टकट्टको बलिष्ठ हाम्रो गान्ती बढीमा मै हुँ भन्ने मान्छे पनि 60 चोटि कुदाएको, ए 60 चोटि कुटाएको, अन्तर मन्तर जन्तर भइगयो। भइगयो। कुकुर घाममा हिँड्दा जिब्रोबाट कसरी जिब्रो निकाल्छ त्यस्तै भइगयो। धेरै होइन, अन्ली 60 चोटि हनाएको। साथीको पनि मुनि ढुटिएन क्या यो, त्यो बाक्लो भएर। हिजै सुकाएको पनि हो। हेर त्यहाँ नयाँ भइगयो, त्यत्रो हान्दा पनि पिठो भइगयो। पापाले कुटेको चाहिँ अलिक उयो भएको छ, मजा आउँछ कुट्नु, एकैछिनमा ढुटिन्छ क्या त्यो। यो भनेको हिजोको। फाइनली यता हाम्रो एजे सर पनि आउनुभएको थियो हामीलाई सघाउनलाई। यहाँ पनि यति छ, लगभग 1 घन्टा जति हान्ने होला, तर झन्डै मऱ्यो है। अब चाहिँ यसो हाम्रो एजेकोतिर जाँदैछौँ हामी चाहिँ सट्टसँगले टिकटक बनाउनु। किन भन्दाखेरि चाहिँ यता हाम्रो एजे चाहिँ टिकटक स्टार हुनुहुन्छ, उहाँको चाहिँ टिकटक उमेश राई हेर्ने हो भन्दाखेरि 50,000 60,000 भन्दा भ्यू चाहिँ कम जाँदैन। एकदमै एकदमै ट्रेन्डिङमा हुनुहुन्छ उहाँ चाहिँ। अब उहाँकोमा सट्ट हामी जानेछौँ, के कसो हुन्छ उहाँको घरमा अब डाइरेक्ट भेट्नेछौँ है त हजुरहरू, किनभने कोदो कुटाइ त एकदम चलिरहेछ आज। तर अलिकति नसुकेको कुटाइ परेछ, ओभरै हौ ताचुपै लाग्दो गरी साह्रै गाह्रो बनाइपठायो दुईजनालाई नै, ओभरै गाह्रो बनायो। त्यही कारणले गर्दा आज चाहिँ यति नै कुट्ने निर्णय गरियो। अनि बुवा र मम्मीले चाहिँ फ्याट्टफुट्ट त्यहाँ निफन्ने होला। अनि हाम्रो स्टारको घरमा देखाउन जाँदैछु तपाईँहरूलाई के कस्तो छ। अब चाहिँ कोदो कुटाइ सुटाइ भनेको त्यस्तै हो, धमाधम चलिरहेछ। कान्छाले चाहिँ हामीलाई एकछिन कुट्नु सघाएकोमा हामी के दिनेवाला छौँ भन्दाखेरि ढिँडो, ढिँडो अत्यन्तै मन पराउँछ क्या ढिँडो, कोदोको ढिँडो चाहिँ। अनि कोदोको ढिँडो मलाई चाहियो, अलिक फुटबल प्लेयरहरू पनि हो भनेर माग गरेको छ, त्यही भएर उसलाई चाहिँ हामी 5 केजी जति ढिँडो दिनेछौँ पिठो। 1 घन्टा कुट्दा 5 केजी कोदोको पिठो पाउनु भनेको राम्रै कुरा हो नि त। इस, हाम्रो कान्छाको पनि कोदो छ यहाँ, एक खुट्टी दुई खुट्टी यति नै छ। कान्छा घर आइपुग्यो है। फाइनली हाम्रो उमेश राईको घरमा आइपुग्यौँ हामी चाहिँ, जसले चाहिँ कोदो कुट्न हामीलाई सघाएको थियो 5 केजी पिठोको लागि। अनि यहाँ देख्न सक्नुहुन्छ एकदम एकदमै ठुलो प्लेयर हो नि त हाम्रो उमेश चाहिँ। म्यान अफ the match होइन, टल्किरहेछ, मैले अहिले चाहिँ देखेँ म्यान अफ the match आयोजक फुलबारी सेवा सङ्गम क्लब। भाइ त्यहाँ राखिदेऊ, thank you. अनि कहाँ झापामा पाएको रहेछ, यहाँ पनि म्यान अफ the match, अनि यता पनि म्यान अफ the match, यता पनि बेस्ट डिफेन्स, आम्मामा, प्रथम यङ बोइज खुल्ला नकआउट फुटबल प्रतियोगिता 2080। यति धेरै जितेर ल्याएको छ केटोले चाहिँ अवार्डहरू।
अनि मेडलहरू पनि माथि प्रशस्तै मात्रामा छ। अनि एउटा भाले चाहिँ यो चाहिँ किन जित्यो भन्दाखेरि थाहा भएन होइन, यहाँभित्र खुतुर्केर छ। अनि जेब्राभरि केटोको खोइ सायद के के होला, भाउजूलाई मिसिन यो त दिदीले होइन भाइ, यता हाम्रो हेलो खोइ त भ्लगमा। ल फाइनली हाम्रो यता मेडलहरूको मालिक चाहिँ, एक मात्र मालिक चाहिँ उहाँ नै हुनुहुन्छ। अब चाहिँ हामी टिकटक सिकटक बनाऊँ भन्दै गरेको कान्छाहरूसँग के कसो हुन्छ होइन। अनि आजको कोदो कुटाइ पनि त्यस्तै भयो हजुरहरू, एकदम धेरै गल्यौँ हामी चाहिँ। अनि कोदोको खोले, कोदोको ढिँडो, कोदोको पुवा खानलाई एकदमै गाह्रो हुन्छ भन्ने कुरा चाहिँ राजाले पनि थाहा पायो, एकछिन सघायो। त्यही हो, खुसी रहनु, आफ्नो ख्याल राख्नु। आजको भ्लग चाहिँ यस्तै यस्तै रह्यो। अब टिकटक सिकटक हामी बनाउनेछौँ। ल यति भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, भोलिको भ्लग चाहिँ अलिक लामो, अलिक इन्टरटेनमेन्ट खालको ल्याउनेवाला छौँ। आज चाहिँ एकदम धेरै गलियो कोदो कुटाइले गर्दा होला, अनि घाममा फेरि। आजलाई चाहिँ बाई बाई।